तिहारमा देउसी भैलो खेलेर सङ्कलन गरिएको रकमबाट यति बेला बनभोज खाने तथा घुम्न जाने सिजन नै चलेको छ। पछिल्लो समय बनभोजका लागि बर्दगोरिया गाउँपालिकाको पिरुवामा पुग्नेहरूले भने खानेपानीको समस्या भोग्ने गरेका छन्। बनभोज स्थलको आकर्षक गन्तव्य बन्न थालेको कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 मा पर्ने पिरुवामा पिरुवा सिँचाइ आयोजनाको बाँध निर्माण भएसँगै पानी जमेको छ भने जमेको पानी निकासी गर्ने बारे कसैलाई वास्ता छैन। यसबारेमा सरकारले सामुदायिक वनलाई, वनले सिँचाइ आयोजनालाई र आयोजनाले सरकारलाई दोषी देखाउन बाहेक अन्य काम गर्न सकेका छैनन्। सरोकारवालाले जमेको फोहोर पानी निकास गर्ने चेष्टा समेत नगर्दा उक्त फोहोर पानी विगतदेखिकै पिउन प्रयोग गरिँदै आएको मूल पानीमा मिसिएको छ। खानेपानीको अन्य व्यवस्था नहुँदा बनभोजका लागि पिरुवा पुग्नेहरूले फोहोर पानी पिउनुपर्ने बाध्यता बनेको छ। पिरुवामा नाम चले जस्तो व्यवस्थापन नभएको र फोहोर पानी प्रयोगका कारण बिरामी पर्ने चिन्ता समेत बढ्ने गरेको धेरैको दुखेसो छ। पिरुवाको व्यवस्थापनमा सबैले जुट्न यहाँ पुग्नेहरूले आग्रह गर्ने गरेका छन्।
यहाँ चाहिँ एकदमै धेरै समस्या रहेछ। पानी चाहिँ यहाँभन्दा गत वर्ष पहिला आउँदाखेरि एकदमै राम्रो थियो। यस साल चाहिँ यो ठाउँमा हल्का नराम्रो लाग्यो। हामी पिकनिक खान आएको अलिक फोहोर गरिदिया रहेछ, अलिक खानेपानीको व्यवस्था चाहिँ राम्रो भएन। पिकनिकको क्षेत्र हो, यस ठाउँमा आएर यो गाउँको मान्छेले, यो कुम्बेको बासिन्दाहरूले यहाँ आएर पिकनिक एउटा सेन्टर खोल्ने अनि खानेपानीको धाराहरूको व्यवस्था गरिदिने अनि चाहिँ बटु गाउँघरको मान्छे मिलेर चाहिँ सहयोग गरिदिने नै राम्रो होला।
बनभोजको सिजन सुरु हुँदा समेत पिरुवालाई सरोकारवालाहरूले वास्ता नगरेको र थप व्यवस्थापन गर्नुपर्नेमा सरकारले झन यसलाई हटाउन खोजेको धेरैको बुझाइ छ। यस क्षेत्रमा आउनेहरू बाध्य भएर फोहोर पानी पिउँछन् भने कोही भने पानी समेत नपिई फर्किने गरेका छन्।
खानेपानी राम्रो छैन, पुरै फोहोरै फोहोर छ। तर पिकनिक खाने ठाउँ जस्तो पनि छैन, नाम मात्रै रहेछ यहाँ। नखाइ नपर्ने बाध्यता छ, त्यही भएर खाएँ। अब खाना खाँदाखेरि त पानी चाहियो, मान्छेलाई पानीको धेरै आवश्यक पर्छ नि त, त्यही भएर नखाइ नहुने हुनाले खाएँ। तर मैले चाहिँ खाएकै छैन पानी। यो निकासा छैन, अनि यो बाँध राम्रोसँग बनाएको छैन, निकासा नभएर गर्दा हुनसक्छ।
पिरुवा आउने आन्तरिक पर्यटकहरूले फोहोर पानी पिउँदा आउन सक्ने समस्या तथा उनीहरूको स्वास्थ्यका विषयमा पनि सबै चिन्तित हुनुपर्ने अवस्था देखिएको छ। एउटा आयोजना निर्माणका लागि अर्को आयोजनाको अस्तित्व मेट्नु गलत अभ्यास भएकाले सबै पक्षले समयमै छलफल गरी दुवै आयोजनाको अस्तित्व रहने गरी काम गर्न आवश्यक देखिएको छ। स्टार अनलाइन टिभीका लागि लोकु सिंह ठकुरी।